निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्माणाधीन चलचित्र रामकहानीको यति बेला छायाङ्कन तीव्र गतिमा भइरहेको छ। छायाङ्कनमा व्यस्त रहेको उक्त चलचित्रको निर्माण टिम यति बेला चलचित्रमा समावेश एक गीतको छायाङ्कन गर्न व्यस्त रहेका छन् भने उक्त गीतलाई कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको धुर्मुस सुन्तली फाउन्डेसनले रौतहटको सन्तपुरमा बाढीबाट प्रभावित भएकाहरूका लागि निर्माण गरेको एकीकृत नमुना सन्तपुर बस्तीमा छायाङ्कन भइरहेको छ। चलचित्रका प्रमुख पात्र नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, कलाकारहरू जितु नेपाल, केदार घिमिरे, विल्सन विक्रम राईमाथि छायाङ्कन भइरहेको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले नृत्य निर्देशन गर्दैछन् भने समाचार स्रोतका अनुसार चलचित्र रामकहानीमा समावेश उक्त गीतको त्यही छायाङ्कन गर्नुमा बस्तीलाई अझै धेरैले हेरुन् भन्ने उद्देश्यले सुन्तलीले बताएको बताइएको छ। सङ्गीतकार अर्जुन पोखरेलको शब्द तथा सङ्गीतमा तयार भएको उक्त गीतमा गायक सुगम पोखरेल र गायिका अन्जु पन्तको स्वर रहेको छ भने उक्त गीतको भिडियोमा 100 भन्दा बढी कोरसलाई एकसाथ नृत्यमा समावेश गराइएको पनि बताइएको छ। निर्माण घोषणाको दिनदेखि नै चर्चामा रहेको चलचित्र रामकहानी भदौ 22 गतेबाट प्रदर्शनमा आउँदैछ। निर्देशक दीपक रायमाझीको निर्देशनमा निर्माण भएको नेपाली चलचित्र युगदेखि युगसम्मबाट नेपाली रजतपटमा प्रवेश गरी लामो समयसम्म एक छत्र राज गर्न सफल नेपाली चलचित्रका महानायक राजेश हमालले पनि चलचित्र निर्देशन गर्न लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार अमेरिकामा बस्ने केही नेपालीहरूको समूहले निर्माण गर्न लागेको लभ स्टोरी चलचित्रलाई महानायक हमालले निर्देशन गर्ने विषयमा अन्तिम चरणमा पुग्नुका साथै उक्त चलचित्रमा हमालको पनि मुख्य भूमिका रहने बताइएको छ। चलचित्रको नाम भने सार्वजनिक नगरिएको उक्त चलचित्रको निर्माण लागत 3 करोड भएको पनि बताइएको छ। स्रोतका अनुसार उक्त चलचित्रको लागि रेगन छेत्रीको संगीतमा 4वटा गीतहरू रेकर्ड भइसकेको, नायक हमालको जोडीको रूपमा नायिका प्रियंका कार्कीलाई देख्न पाइने सम्भावना रहेको पनि बताइएको छ। अमेरिकामा बस्दै आएका अनिल पाण्डे र युवराज कार्की मुख्य निर्माता रहेको उक्त चलचित्रका लागि नायिका प्रियंका कार्कीसँग मौखिक सहमति भइसकेको तर कागजी सम्झौता भने गर्न बाँकी रहेको पनि बताइएको छ। प्रियंकाको साथसाथै अर्की नायिका नम्रता सापकोटाको पनि नाम तय भएको उक्त चलचित्रमा अन्य कलाकारहरूमा अमेरिकामा बस्ने केही युवा युवतीको अभिनय रहने र चलचित्रको अधिकांश छायाङ्कन पनि अमेरिकामा हुने पनि स्रोतले बताएको छ। साथै उक्त चलचित्रलाई राजेश हमालले निर्देशन गर्ने विषयमा हमाल दिल्लीबाट फर्केपछि औपचारिक सम्झौता हुने पनि बताइएको छ। नेपाली चलचित्रको बजारमा गत चैत्र 9 गतेबाट प्रदर्शनमा आएको हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको ब्यानर महासञ्चारको ब्यानरमा किरण केसीको प्रस्तुतिमा निर्माण भएको चलचित्र शत्रु गते प्रदर्शनमा आएको तेस्रो सातामा पनि दर्शकहरूको मन जित्न सफल हुँदै हलको संख्या पनि बढाइरहेको छ। प्रदर्शनमा आएको दिनदेखि नै दर्शकबाट वर्ड अफ माउथ राम्रो पाएको उक्त चलचित्रले प्रदर्शनको तेस्रो सातामा प्रवेश गर्दा झण्डै 8 करोड भन्दा बढीको ग्रस कलेक्सन गर्न सफल भएको पनि बताइएको छ। उक्त चलचित्र हेर्नको लागि देशका राजनीतिज्ञहरूले पनि उत्तिकै चासो देखाइरहेको पाइएको छ। एकपछि अर्को गर्दै विभिन्न पार्टीका शीर्ष नेताहरू उक्त चलचित्र हेर्न हलमा जाने क्रम बढिरहेको समयमा पछिल्लो पटक पूर्व प्रधानमन्त्री तथा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, एमालेका पोलिट ब्युरो सदस्य पशुपति चौलागाई, बेदुराम भूषाल, एमाले केन्द्रीय विभाग सदस्य रामेश्वर श्रेष्ठले पनि बागबजारमा रहेको सिटी म्याक्स हलमा शत्रु गते हेरेका छन्। चलचित्र शत्रु गते हेरेपछि सबैले भरपूर मनोरञ्जन लिएको बताएका छन् भने एमाले नेता माधव कुमार नेपालले पनि युवादेखि वृद्धसम्मका दर्शकहरूलाई हलसम्म तान्ने फर्मुला यस चलचित्रमा रहनुका साथै सबैको भूमिका उत्तिकै राम्रो भएको बताएका छन्। साथै उनले भनेका छन्, चलचित्र हेर्दा म धेरै ठाउँमा मजाले हाँस्न पुगेँ। निर्देशक प्रदीप भट्टराई निर्देशित चलचित्रमा मदनकृष्ण श्रेष्ठ, हरिवंश आचार्य, किरण केसी, दीपक राजगिरी, दिपाश्री निरौला, पल शाह, प्रियंका कार्की, आचल शर्मा, राजाराम पौडेल लगायत कलाकारहरूको अभिनय रहेको छ। नायिका वर्षा शिवकोटीले आफ्नो 24औं जन्मदिन मनाएकी छिन्। आफ्नो 24औं जन्मदिन विशेष तवरले मनाएकी नायिका वर्षाले जन्मदिनको अवसरमा धुर्मु सुन्तली फाउन्डेसनलाई आर्थिक सहयोग समेत गरेकी छिन्। हाल छायाङ्कन भइरहेको चलचित्र जय शम्भुको छायाङ्कन स्थलमै आफ्नो जन्मदिनको केक काटेकी नायिका वर्षाले सामाजिक कार्यका लागि वर्षाले धुर्मु सुन्तली फाउन्डेसनलाई नगद 51,000 हस्तान्तरण गरेकी छिन्। पछिल्लो समय एकपछि अर्को गर्दै चलचित्रहरूमा व्यस्त रहँदै आएकी नायिका वर्षा अभिनीत चलचित्र भैरे प्रदर्शनीको तयारीमा रहेको छ भने निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण हुन लागेको चलचित्र वीर विक्रम 2 मा पनि लिड हिरोइनको रूपमा अनुबन्धित भइसकेकी छिन्। नायिका वर्षालाई बुढा सुब्बा म्युजिकको तर्फबाट जन्मदिनको शुभकामना।
2075 सालको वैशाख 14 गतेबाट नायिका प्रियंका कार्की अभिनीत दुई चलचित्र एकसाथ प्रदर्शनमा आउने भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार नायिका केकी अधिकारीले निर्माण गरेको चलचित्र कोलपुर एक्सप्रेस र निर्देशक मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेज वैशाख 14 गतेबाट एकसाथ प्रदर्शनमा आउन लागेको बताइएको छ। निर्देशक मिलन चाम्सको निर्देशनमै निर्माण भएको अर्को चलचित्र लिलिबिली यही चैत्र 30 गतेबाट प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा नायिका प्रियंका कार्की, नायक प्रदीप खड्का र नवनायिका जसिता गुरुङको मुख्य भूमिका रहेको छ। जुन चलचित्रको यति बेला प्रचार प्रसारलाई तीव्र बनाइरहेको छ। एकै दिनमा यी दुई प्रतिष्ठित चलचित्र प्रदर्शनमा आउनुमा रहरभन्दा पनि बाध्यता रहेको चलचित्र लिलिबिलीका निर्देशक मिलन चाम्सले बताएको पनि बताइएको छ। त्यसैगरी आफू अभिनीत दुई चलचित्र कोलपुर एक्सप्रेस र ह्याप्पी डेज एकै दिनबाट प्रदर्शनमा आउने भएपछि चलचित्रकी प्रमुख पात्र नायिका प्रियंका कार्की यति बेला तनावमा परेको पनि बताइएको छ। म्युजिक भिडियो हुँदै चलचित्रको निर्देशनमा डेब्यू गरेका निर्देशक विशाल भण्डारी निर्देशित चलचित्र कोलपुर एक्सप्रेसमा नायिका केकी अधिकारी, प्रियंका कार्कीसँगै नायिका रिचा शर्मा, कलाकारहरू बुद्धि तामाङ, विनोद नेउपाने, रविन्द्र झा, कुशाग्र भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ भने यता मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेजमा प्रियंका कार्की, दयाहाङ राई, सञ्जय गुप्ता लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। नेपालमा प्रदर्शनमा आएको तेस्रो सातामा पनि सफलतापूर्वक नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै प्रदर्शन भइरहेको चलचित्र शत्रु गतेलाई प्रदर्शन गर्न चलचित्रका प्रमुख पात्र नायक पल्सा जापान पुगेको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार जापानको नाकानो जिरो हलमा आयोजना हुने उक्त सोका लागि जापान पुगेका नायक पल शाहलाई एवान इन्टरटेनमेन्टका सदस्यले एयरपोर्टमा स्वागत गरेको पनि बताइएको छ। नेपालमा सफलतापूर्वक प्रदर्शन भइरहेको र नेपालका शीर्ष नेताहरू पनि एकपछि अर्को गर्दै उक्त चलचित्र हेर्न हलमा धाइरहेको समयमा उक्त चलचित्र जापानमा प्रदर्शन हुन लागेको हो भने चलचित्र शत्रु गतेलाई Nagoya, Fukuoka, Shizuoka, Gunma, Tochigi, Okinawa लगायत सहरहरूमा प्रदर्शन गरिन लागेको पनि समाचार स्रोतले बताएको छ। कर्णालीको एक विद्यालयलाई हास्यव्यङ्ग्य कलाकार केदार घिमिरे माग्ने बुढा र पत्नी सीतादेवी तिमल सेनाले 75,000 नगद सहयोग गरेको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार कालीकोट स्थित राजकोट नगरपालिकाको सेफ्टी विशालीमा रहेको नेपालकै नमुना निशुल्क आवासीय विद्यालय सञ्चालनको लागि हास्य कलाकार घिमिरे दम्पतिले उक्त रकम हस्तान्तरण गरेको बुझिएको छ। कलाकार घिमिरे दम्पतिले गरेको उक्त सहयोग रकमलाई आवासीय विद्यालय, अध्ययन तथा अनुसन्धान केन्द्र, धार्मिक पर्यटनको लागि नेपालकै ठूलो शिव मन्दिर लगायतका संरचनाहरूको निर्माणमा प्रयोग गरिने पनि फाउन्डेसनका सदस्य लीलाराज बरालले बताएको पनि बताइएको छ। गत फागुन 26 गते काठमाडौँको टुँडिखेलमा बलिउडका सुपरस्टार नायक सलमान खानको दबङ the tour नामक कार्यक्रम हुने भनिएकोमा अन्तिम समयमा विप्लव समूहको धम्कीलाई देखाउँदै स्थगित गरिएको थियो भने उक्त कार्यक्रम अब हुने भएको समाचार प्राप्त भएको छ। कालो हरिण शिकारको मुद्दामा केही दिन अगाडि मात्र प्रहरी हिरासतमा परी धरोटीमा रिहा भएका बलिउड सुपरस्टार सलमान खान जेलबाट छुटेको केही समयमा नै नेपालको आयोजक संस्था ओडिसीलाई एक पत्र मार्फत दबङ द टुरको भारत स्थित official event management company JA इभेन्ट्सले सलमानको नेपाल कन्सर्टको मिति सार्वजनिक गरेको बताइएको छ। सार्वजनिक गरेको उक्त पत्रमा नेपाल कन्सर्ट वर्ष 2075 को शनिबार जेठ 12 गते हुने उल्लेख गरिएको छ। स्रोतका अनुसार उक्त पत्रलाई ओडिसीले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत पनि सार्वजनिक गरिसकेको बताइएको छ। बलिउड सुपरस्टार नायक सलमान खानको दबङ the tour कार्यक्रममा सलमानसँगै नायिका सोनाक्षी सिन्हा, कीर्ति सेनन, कोरियोग्राफर तथा चर्चित अभिनेता प्रभु देवा, डेजी शाह, मित ब्रदर मनिष पावलको पनि प्रस्तुति रहने बताइएको छ। नायक सलमानलाई कालो हरिणको शिकारको अभियोगमा जोधपुरको अदालतले 5 वर्षको जेल सजाय सुनाएपछि अन्यलमा रहेको उक्त कार्यक्रमको अहिले टिकट बिक्री सुरु गरिएको पनि बताइएको छ। यसअघि चलचित्र क्लासिक, नोभेम्बर रेन, पर्व जस्ता चलचित्रहरू निर्देशन गरिसकेका निर्देशक दिनेश राउतको निर्देशनमा चलचित्र प्रसाद निर्माण हुने भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार निर्देशक राउतको सबै चलचित्रमा अभिनय गर्दै आएकी नायिका नम्रता श्रेष्ठलाई यस चलचित्रमा पनि मुख्य नायिकाको रूपमा देख्न पाइने बताइएको छ भने उनको अपोजिटमा अभिनेता विपिन कार्कीलाई देख्न पाइने बताइएको छ। कलाकार र निर्माण टिमको उपस्थितिमा औपचारिक निर्माण घोषणा गरिएको उक्त चलचित्रमा निसन्तानका कारण पति र पत्नीबीच आउने असमझदारी, अविश्वास तथा आफैमा उत्पन्न एक मानसिक द्वन्द्वसँगै सामाजिक मूल्य मान्यता विरुद्धको कथा रहेको समाचार स्रोतले बताएको छ। यसअघि लभ स्टोरीको साथसाथै पर्व जस्तो थ्रिलर जनराको चलचित्र निर्देशन गरिसकेका निर्देशक दिनेश राउतले चलचित्र प्रसाद फ्यामिली ड्रामा चलचित्र रहेको र उक्त चलचित्रले रुवाउन र हँसाउन त नसक्ला, तर यस चलचित्र प्रसादले दर्शकलाई सोच्न बाध्य बनाउने बताएका छन्। कथा झैं चलचित्र पनि उत्तिकै रसिलो बन्नेमा विश्वस्त रहेको बताएका विपिनले श्रीमतीको भूमिकामा प्रस्तुत हुन लागेकी नायिका नम्रताले भने चलचित्रको स्टोरी उत्कृष्ट लागेकोले यस चलचित्रमा आफू सहभागी हुन लागेकी बताएकी छिन्। चलचित्रमा पत्रकार सुशील पौडेलको कथा रहेको छ भने सुभाष थापा निर्माताको रूपमा रहेका छन्। उक्त चलचित्र वैशाखको पहिलो साताबाट फ्लोरमा जाने बताइएको छ भने चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, कोशी छेत्री र सुभाष भूषालको सङ्गीत रहने पनि बताइएको छ। वरिष्ठ सङ्गीतकार समुचित बास्कोटाको छोरा सौर्यजीव बास्कोटाले निर्माण गर्न लागेको नेपाली कथानक चलचित्र चौका दाउका लागि नायिका वर्षा राउतलाई मुख्य नायिकाको रूपमा अनुबन्धित गरिएको समाचार प्राप्त भएको छ। चलचित्र चौका दाउका लागि अनुबन्धित भएपछि नायिका वर्षा राउतले समाचार स्रोतलाई चौका दाउमा मेरो रोल रमाइलो र चाखलाग्दो रहेको र मलाई मन पराउने दर्शकका लागि यो रोल पक्कै पनि राम्रो लाग्ने बताएकी छिन्। निर्देशक पुणेन्द्र झाको निर्देशनमा बन्न लागेको उक्त चलचित्र चौका दाउमा विल्सन विक्रम राई, रविन्द्र झा, सन्तोष पन्त, तैयब शाह लगायत कलाकारहरूको मुख्य भूमिका रहने पनि बताइएको छ। त्यस्तै यता चलचित्र चौका दाउमा अनुबन्धित भएपछि नायिका वर्षाले चलचित्र ए मेरो हजुर दुईमा अभिनय गरे पश्चात चर्चामा आउन सफल हुनुका साथै पहिलो चलचित्रबाट नै नेपाली चलचित्रको बजारले आशा लाग्दो नायकको रूपमा हेरिएको नायक सलिनमान बानियालाई लिड रोलमा देख्न पाइने एक चलचित्रमा नायिका वर्षाले छोडेको पनि बताइएको छ। वर्ष 2074मा नेपाली चलचित्रको बजारमा धेरै नयाँ कलाकारहरूको आगमन भयो भने तीमध्ये केही नव कलाकारहरूले मात्रै चर्चा पाउन सफल भएका छन्। त्यसरी सफलता पाउनेहरू केही नायक नायिकाको आज हामी चर्चा गर्दैछौँ, जसलाई नेपाली चलचित्रको बजारले आशा लाग्दो र लामो रेसको घोडाको रूपमा हेरिएको छ। सलिनमान बानिया नायिका झरना थापाको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र ए मेरो हजुर दुईबाट नेपाली रजतपटमा डेब्यू गरेका बनिया वर्ष 2074 भरि नै चम्किएका नवकलाकारको सूचीमा अग्रपत्तिमा आउँदछन्। उनी अभिनीत पहिलो चलचित्र ए मेरो हजुर दुई बक्स अफिसमा सफल हुनुका साथै सलिनमानको लुक्स, उनले लगाउने पहिरन र हेयर स्टाइलले खुबै चर्चा पाउनुका साथसाथै नवनायक सलिनमानलाई हेर्नका लागि सिनेमा हलमा युवतीहरूको भिड लागेको पनि देख्न पाइएको थियो। हाल उनी निर्माता केशव भट्टराईको चलचित्रमा अनुबन्धित भएको समाचार नेपाली चलचित्रको बजारमा बेला बखतमा आइरहेको छ। अदिति बुढाथोकी अहिलेका स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्रीबाट नेपाली चलचित्रको बजारमा प्रवेश गरेकी नवनायिका अदिति पनि चलचित्र क्रीमा अभिनय गर्नु अगाडि नै इन्स्टाग्राममा पोस्ट गरेको बोल्ड तस्बिरहरूका कारण वर्षभरि नै चर्चामा आइरहन्। चलचित्र क्षेत्रमा आउनु अगाडि नै मोडलको रूपमा ख्याति कमाएकी अदिति बुढाथोकीको चर्चा क्रीमा अनुबन्धित भएसँगै झन् उनको चर्चा चुलिएको थियो। अदितिको बोल्ड शैली, फरासिलो बानी र अभिनयले नेपाली चलचित्रको बजारमा धेरैलाई आकर्षित गर्न सफल भएको छ। नायिका दीपिका प्रसाई निर्देशक दिवाकर भट्टराईको निर्देशनमा निर्माण भएको अभिनेता रमेश उप्रेतीको चलचित्र ऐश्वर्यबाट नेपाली चलचित्रको बजारमा प्रवेश गरेकी नायिका दीपिका प्रसाई पनि वर्ष 2074 भरि नै चर्चामा आउन सफल भइन्। चलचित्र ऐश्वर्यमा नायक रमेश उप्रेतीको जोडीको रूपमा चम्किएपछि नायिका दीपिकालाई नयाँ नयाँ चलचित्रमा खोज्ने दर्शकहरूको भिड पनि बढ्दै गएको पाइएको छ। दीपिकाको फिगर, अभिनय, सुन्दरता र बोल्ड शैली र चलचित्रमा समावेश गरिएको तिमी रहेको पल तिमीलाई सार्वजनिक भएपछि उनलाई धेरै दर्शकमा चिनाउन मद्दत गरेको थियो। चलचित्र ऐश्वर्यपछि उनी कुनै पनि नयाँ चलचित्रमा अनुबन्धित भएको समाचार नआए पनि ऐश्वर्यकै निर्देशक दिवाकर भट्टराईसँगको प्रेममा परेको खबर भने केही समय पहिले आएको थियो। नायक आशीर्मान देशराज जोशी यो वर्ष प्रदर्शनमा आएको चलचित्र ग्याङ्स्टर ब्लुजमा अभिनय गरे पश्चात एकाएक चर्चामा आएका नायक आशीर्मान देशराज जोशीलाई पनि नेपाली चलचित्रको बजारले आशलाग्दो नायकको रूपमा हेरेको छ। आशीर्मान अहिले नयाँ चलचित्र ब्रेकअपमा व्यस्त रहँदै आएका छन् भने उनले उक्त चलचित्रका लागि महँगो पारिश्रमिक लिएको पनि चर्चा समेत भएको छ। नायिका सारा सिरपाली एक्सन नायक निखिल उप्रेतीको निर्माण र अभिनय रहेको चलचित्र रुद्रबाट चलचित्रको रङ्गीन संसारमा प्रवेश गरेकी नायिका सारा सिरपाली अभिनीत चलचित्रले बक्स अफिसमा खासै सफलता पाउन नसके पनि उनले भने चर्चा पाउन सफल भएकी छिन्। उनी यस वर्ष नै प्रदर्शनमा आएको अर्को चलचित्र पिचडा ब्याक अगेनमा पनि देखिएकी छिन् भने उक्त चलचित्रमा पनि नायक निखिल नै रहेका थिए। उनी अभिनीत ती दुवै चलचित्रले व्यापार सुखद नगरे पनि अहिले उनी अर्को नयाँ चलचित्र सुश्री सम्पत्तिमा व्यस्त रहँदै आएकी छिन्। नायिका साराको साधारण शैली, पहिरन, सुन्दरताले दर्शकको मन जित्न सफल भएको बताइन्छ। नायिका जसिता गुरुङ निर्माणको घोषणा दिनदेखि नै चर्चा पाउन सफल र यही चैत्र 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लिलीबिलीबाट नेपाली रजतपटमा प्रवेश गरेकी नवनायिका जसिता गुरुङको यति बेला पुराना स्टार नायिकाहरूको चाहिँ चर्चा चुलिदो अवस्थामा रहेको छ। चलचित्र लिलीबिलीको प्रदर्शन अगावै चर्चा पाउन सफल भएकी नायिका जसिताले उनको सुन्दरता, बोलीचाली र चलचित्रको सार्वजनिक गरिएको ट्रेलर र उनको अपोजिटमा अहिलेका स्टार नायक प्रदीप खड्का भएको कारणले पनि उनको त्यो हाइप भएको बताइन्छ। यति बेला नवनायिका जसितालाई लिएर नयाँ चलचित्र बनाउनका लागि चर्चित चलचित्र निर्माण कम्पनीहरू लागि परेका पनि समाचार सुन्न पाइने गरिएको छ।
चलचित्र तिमी हुन्छौ जहाँ जहाँको एक रोमान्टिक गीत सार्वजनिक भएको छ। 2075 सालको असार 8 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको तिम्रो हर सासमा बोल रहेको उक्त गीतको भिडियोमा नायिका मलिना जोशी र मनिष सुन्दर श्रेष्ठमाथि छायाङ्कन गरिएको छ। मुस्ताङको रमणीय स्थानहरूमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले निर्देशन गरेका छन्।
तिम्रो हर सासमा
सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीतमा तयार भएको उक्त गीतमा गायिका अन्जु पन्त र गायक फिरोज बस्नेतको आवाज रहेको छ।
तिम्रो हर ढुकढुकी।
BNB फिल्म्सको प्रस्तुतिमा निर्माता मदन दवाडी, दाई चन्द्र दवाडी र हरिप्रसाद अधिकारी रहेको उक्त चलचित्र तिमी हुन्छौ जहाँ जहाँलाई नवनिर्देशक विकास बस्यालले निर्देशन गरेका छन् भने निर्देशक बस्यालकै कथा रहेको छ। लभ स्टोरीमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रमा मनिष सुन्दर श्रेष्ठ, मलिना जोशी, स्वरूप पुरुष ढकाल लगायत कलाकारहरूको अभिनय रहेको छ।
म हाँसेको हुन्छु, म बाँचेको हुन्छु, माया साँचेको हुन्छु त्यहाँ। तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ। माया गर्नलाई सँगै हुनुपर्छ भन्ने छैन, अङ्गालो मारेर नै छुनुपर्छ भन्ने छैन।
वो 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 वो। माया गर्नलाई सँगै हुनुपर्छ भन्ने छैन, अङ्गालो मारेर नै छुनुपर्छ भन्ने छैन।
माया आशामा हुन्छ, भरोसामा हुन्छ, माया हुन्छ यहाँ त्यहाँ। तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
गएको वर्ष प्रदर्शनमा आएको चलचित्र जात्राबाट निर्देशनको फाटमा डेब्यू गरेका निर्देशक प्रदीप भट्टराईको पहिलो चलचित्र जात्राले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको थियो। कमेडी जनरामा निर्माण भएको उक्त चलचित्र जात्राले व्यापारिक दृष्टिकोणमा पनि राम्रै व्यापार गर्न सफल भएको थियो। उनै निर्देशक प्रदीप भट्टराई निर्देशित चलचित्र शत्रु गते पनि यतिबेला नेपाली चलचित्रको बजारमा धुम मचाउँदै प्रदर्शनीको तेस्रो सातामा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। जुन चलचित्रलाई मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यको ब्यानर, महासञ्चारको ब्यानरमा कलाकार किरण केसीको प्रस्तुतिमा निर्माण गरिएको छ। अब उनै सफल निर्देशक प्रदीप भट्टराईको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र जात्राको सिक्वेल निर्माण हुन लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार यसअघि उक्त चलचित्रको सिक्वेलको नाम जात्रा 2 राखिएकोमा अब उक्त चलचित्रको नाम जात्रै जात्रा रहने पनि बताइएको छ। स्रोतका अनुसार निर्देशक प्रदीप भट्टराई र निर्माता र कलाकार रविन्द्र सिंह बानियाबीच भएको सम्झौतामा चलचित्रको नाम जात्रै जात्रा जुराइएको बताइएको छ। असारको अन्तिम साताबाट फ्लोरमा जान लागेको उक्त चलचित्रको प्रदर्शनी मिति पनि छायाङ्कनमा जानु अगावै सार्वजनिक गरिएको छ। स्रोतका अनुसार चलचित्र जात्रै जात्रा वर्ष 2075 सालको फागुन 17 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। चलचित्र जात्रै जात्रामा विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया, रविन्द्र झा लगायत कलाकारहरूको साथमा केही नयाँ कलाकारहरूको पनि अभिनय रहने बताइएको छ। वर्ष 2074 को अन्तिम दिन चैत्र 30 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र नेप्टे यति बेला चर्चामा रहेको छ। कारण हो चलचित्रमा समावेश गीत, संगीत र चलचित्रमा अभिनय गर्ने कलाकारहरूको साथसाथै सोही दिनबाट प्रदर्शनमा आउन लागेको र निर्माण कार्यदेखि नै चर्चाको शिखरमा रहेको अहिलेका स्टार नायक प्रदीप खड्का, नायिका प्रियङ्का कार्की, नवनायिका जसिता गुरुङको साथमा ह्यान्डसम भिलेनको उपमा पाएका नायक अनुप विक्रम शाही अभिनीत चलचित्र लिलीबिली। वर्ष 2074 भरि नै चर्चा परिचर्चा पाउन सफल मानिएको चलचित्र लिलीबिलीसँगै चलचित्र नेप्टे पनि प्रदर्शनीमा आउने भएपछि उक्त चलचित्रको चर्चा पनि चुलिएको हो। साथै चलचित्रमा अभिनय गर्ने कलाकारहरूको प्रस्तुति, चलचित्रको सार्वजनिक गरिएको ट्रेलर र गीत संगीतले पनि उक्त चलचित्र प्रतिष्ठित बनिरहेको अनुमान लगाउन सकिन्छ। प्रदर्शनी मिति नजिकै गर्दा चलचित्र नेप्टेका निर्माता तथा कलाकार रोहित रुम्बाले प्रदीप खड्काको चलचित्र लिलीबिलीसँगै आउन लागे पनि उक्त चलचित्रले दर्शकहरूको मन जित्दै राम्रो व्यापार गरेको खण्डमा आइतबार नयाँ चलचित्रको निर्माण घोषणा गरिने बताएको समाचार स्रोतले बताएको छ। साथै निर्माता रोहितले यदि चलचित्र नेप्टेले सोचे अनुरूप व्यापार गर्न नसकेमा चलचित्र क्षेत्रबाट 4-5 वर्ष यो क्षेत्रमा नआउने बताएका छन्। किनभने उनले यो चलचित्र निर्माण गर्नको लागि भक्तपुरमा रहेको 1.5 रोपनी बारी बेचेर र बाँकी बन्दकी राखेको बताएका छन्। निर्देशक देवकुमार निर्देशित चलचित्र नेप्टेमा रोहित र बुद्धि तामाङको साथमा दयाहाङ राई, छुल्टिङ गुरुङ, पूर्णिमा लामा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। वर्ष 2074 सालको सुपरहिट चलचित्र ऐश्वर्यका निर्देशक दिवाकर भट्टराईको निर्देशन र सदाबहार नायक भुवन केसीको निर्माणमा बन्न लागेको नेपाली चलचित्र क्याप्टेनमा अभिनेता सरोज खनाललाई प्रमुख भूमिकामा देख्न पाइने भएको छ। अभिनेता सरोज खनाललाई स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्रीमा पनि नायिका अदिति बुढाथोकीको पिताको भूमिकामा देख्न पाइएको थियो। स्रोतका अनुसार स्टार नायक अनमोल केसीको मुख्य भूमिका रहने उक्त चलचित्र क्याप्टेनमा पूर्वको एउटा सानो गाउँबाट राष्ट्रिय फुटबल खेलको विजेतासम्म बनेका एक युवकको सङ्घर्षको कथा रहेको बताइएको छ। साथै चलचित्र क्याप्टेनमा एक महत्त्वपूर्ण भूमिकामा देखिन लागेका अभिनेता सरोज खनाल यतिबेला नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी अनिल गुरुङसँग फुटबल सिकिरहेको पनि बताइएको छ। अभिनेता सरोज खनालले समाचार स्रोतलाई बताए अनुसार चलचित्र क्रीमा भन्दा पनि यस चलचित्र क्याप्टेनमा आफ्नो भूमिका धेरै राम्रो रहेको र नायक अनमोलसँग फेरि काम गर्न पाउँदा खुसी लागेको बताएका छन् भने चलचित्र क्याप्टेन आफूबाटै सुरुवात हुने र आफ्नो कारण चलचित्रको दृश्य असहज नदेखियोस् भन्नका लागि आफू यति बेला फुटबल सिकिरहेको पनि बताएका छन्। चलचित्र क्याप्टेनमा अनमोलको जोडीको रूपमा नवनायिका उपासना सिंह ठकुरीलाई देख्न पाइने पनि बताइएको छ। 2075 सालको अन्तिम दिन चैत्र 30 गते शुक्रबारबाट प्रदर्शनमा आउन लागेको यस वर्षको बहुप्रतीक्षित चलचित्र लिलीबिलीले अग्रिम बुकिङ खुल्ला गरेको छ। चलचित्रको निर्माण पक्षले शुक्रबारबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रप्रति दर्शकहरूको उत्साहपूर्ण क्रेजलाई मध्यनजर गर्दै मल्टिप्लेक्समा बुधबार दिउँसोबाटै बुकिङ खुल्ला गरिएको हो। समाचार स्रोतका अनुसार चलचित्र लिलीबिलीलाई क्युएफएक्स सिनेमाले मात्रै 2500 दिएको बताइएको छ। त्यसैगरी उक्त चलचित्रले बिग मुभिजमा 600, सिने डी सेफमा 700, बीएसआर मुभिजमा 600, एफक्यूमा 600, क्युजमा 500 पाएको पनि बताइएको छ। समाचार सूत्रका अनुसार काठमाडौँ र मोफसलमा गरी 75 भन्दा बढी सिनेमा हलहरूबाट एकसाथ प्रदर्शन हुन लागेको चलचित्र लिलीबिली युवा स्टार प्रदीप खड्का क्रेज र चलचित्र निर्माणको दिनदेखि नै पाएको चर्चाका कारण पनि चलचित्रले इनिसियल व्यापार गर्नेमा निर्माण पक्ष आशावादी रहेका छन्। काफिया फिल्म, सुदीप खड्का प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माता गोविन्द साई, सुदीप खड्का र निर्देशक चाम्सको लगानीमा निर्माण भएको उक्त चलचित्र लिलीबिलीमा प्रदीप खड्का, जसिता गुरुङ, प्रियङ्का कार्की, अनुप विक्रम साई, सबिन श्रेष्ठ, मणि श्रेष्ठ, ध्रुव दत्त, रितेश चाम्स लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई निर्देशक मिलन चाम्सले निर्देशन गरेका छन्। पहिलो चलचित्र होस्टलबाट नै स्टार नायकको उपमा पाएका नायक अनमोल केसीको बारेमा नेपाली चलचित्रको बजारमा आएका केही नकारात्मक समाचारहरूलाई मध्यनजर गर्दै नायक अनमोलले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उक्त भ्रामक समाचारमा विश्वास नगर्न अनुरोध गरेका छन्। समाचार स्रोतका अनुसार केही दिन अगाडि केही अनलाइनहरूमा नायक अनमोलले गाउँले भनेका भिखारी हुन् भनेको भन्दै भ्रामक समाचार प्रकाशन गरेपछि अहिलेका स्टार नायक अनमोलले उक्त स्ट्याटस लेखेका हुन्। उनले आफ्नो आधिकारिक फेसबुकमा लेखेका छन्, केही अनलाइन मिडियाले मैले नभनेका कुराहरूलाई हाइपोथेटिकल हेडलाइन राख्दै लेखिएको समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्पूर्णमा मेरो अपिल, यो हेडलाइन हेरेर नझुकिनु हुन आग्रह गर्दछु र समाचार बिकाउने उद्देश्यले कसैको पनि चरित्र हत्या नगरिदिनु हुन अनुरोध गर्दछु। सबैलाई मेरो सम्मान र सद्भाव रहेको छ। आफ्ना बारेमा आएका त्यस किसिमको नकारात्मक समाचारले आफ्ना फ्यान र दर्शकहरूमा भ्रम नपरोस् भनेर उनले स्पष्टीकरण दिएको बताइएको छ। यतिबेला नायक अनमोल चलचित्र क्याप्टेनको तयारीमा जुटेका छन्। आफूले निर्माण गरेको चलचित्रलाई नेपाली चलचित्र प्रेमी दर्शकहरूमा पुर्याउन अहिले नेपाली चलचित्रका निर्माता, निर्देशक, कलाकारहरूले नयाँ नयाँ प्रचार शैली अपनाइरहेको समयमा नायिका केकी अधिकारीले निर्माती भएर निर्माण गरेको पहिलो चलचित्र कोलपुर एक्सप्रेसले पनि आफ्नो चलचित्रको प्रचार प्रसार शैलीलाई बिल्कुलै नयाँ तरिका अपनाएका छन्। वैशाख 14 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको प्रचार प्रसारमा नयाँ तरिका अपनाएका नायिका केकीले फुडमान्डुसँगको सहकार्यमा दर्शकमा प्रत्यक्ष जानकारी पुग्ने गरी नायिका तथा निर्माती केकी र नायिका रिचा शर्माले राजधानीका केही घरहरूमा पिज्जा पुर्याएका छन्। नायिकाहरूले पिज्जाको साथसाथै चलचित्र कोलपुर एक्सप्रेसको टी-सर्ट पनि उपहार दिएका छन्। म्युजिक भिडियो हुँदै चलचित्रको निर्देशनमा डेब्यू गरेका निर्देशक विशाल भण्डारीको डेब्यू निर्देशनमा निर्मित उक्त चलचित्र कोलपुर एक्सप्रेसमा नायिका केकी र रिचा सहित नायिका प्रियङ्का कार्की, कलाकारहरू बुद्धि तामाङ, विनोद नेउपाने, रविन्द्र झा, कुशाग्र भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ भने यतिबेला नेपाली चलचित्रको गीत सङ्गीतको बजारमा चलचित्रमा समावेश गीत सियोडाउल काउ र चलचित्रको ट्रेलरले चर्चा पाइरहेको छ।
2075 सालको वैशाख 21 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र डमरुको डन्डीबियोको निर्माण टिम यतिबेला चलचित्रको प्रचार प्रसारलाई लिएर दौडधुपमा लागि परेका छन्। प्रदर्शनी मिति नजिकै गर्दा प्रचार प्रसारमा लागेका निर्माण टिम चलचित्रको प्रचार प्रसारको लागि मोफसल यात्रामा रहेका छन्। मोफसल यात्रामा रहेका चलचित्र डमरुको डन्डीबियोको निर्माण टिम यतिबेला पोखरामा पुगेका छन्। चलचित्र डमरुको डन्डीबियोको प्रचार प्रसारको लागि पोखरा पुगेका खगेन्द्र लामिछानेले मैले लेख्ने र खेल्ने चलचित्र व्यवसायिकताको लागि मात्रै हुँदैन, मलाई यो विषय गहन हो भन्ने लाग्यो भने कथा लेख्छु, चल्ने नचल्ने फरक पाटो रहेको बताएको स्रोतले बताएको छ। साथै अभिनेता खगेन्द्रले चलचित्र डमरुको डन्डीबियो राष्ट्रिय खेलबाट हटाइएको डन्डीबियो खेललाई प्रमुख विषयवस्तु बनाएर निर्माण गरिएको भए तापनि उक्त चलचित्रमा पारिवारिक कथाको साथसाथै माया प्रेम पनि देखाइएको बताइएको छ। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा नोर्बी छिरिङ घले र विनोद गुरुङको लगानीमा निर्देशक छेतेन गुरुङको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा खगेन्द्र लामिछाने, बुद्धि तामाङका अलावा मेनुका प्रधान, अनुप राल, अंकित खड्का, आसान शर्मा, लक्ष्मी बर्देवा, मिश्री थापा, इङ्गी होपु कोइस सुनुवार, नमिता घिसिङ लगायत कलाकारहरूको अभिनय रहेको छ।